नमस्ते साथीहरू, म चाहिँ अब हेर्नु है, यस्तो खालको घिउ दिएको छ। यो के हो यार, हेर्नु त, यो घिउ हो र यस्तो जमेको छ, हेर्नु न। यस्तो नि घिउ, ए घिउ होइन क्या, मह अरे क्या। हेर्नु त साथीहरू, यस्तो मह हुन्छ है। कुन खालको मह हो? म अब यो पसलमा गएर भन्छु के भन्ने रहेछ। हेर्ने साथीहरू, पसलेवालाले के भन्छ, अब मैले बेचेको होइन भन्छ कि होइन। पहिला बेच्ने बेलामा त पुरा मेरो गाउँबाट ल्याएको लोकल हो, यो लोकल घिउ हो, ए लोकल मह हो भन्दै थियो होइन। अब हेरौँ है साथीहरू, त्यहाँ अगाडिको म लोकल मह हो कि के हो, अब त्यहाँ अब गएर सोधेपछि थाहा हुन्छ है साथीहरू होइन। अस्ति अब किन्दाखेरि 600मा किनेको मैले आधी किलोको होइन, अनि 600 रुपियाँको अब मेरो चाहिँ यो गाउँबाट ल्याएको लोकल मह हो भन्दै थियो क्या, लोकल मह हो भनेर भन्दै थियो। अब यहाँभित्र हो होइन, के भन्छ हेर्नु है साथीहरू। यहाँ अगाडि हो, पानी परेको थियो अनि म चाहिँ यहाँ बसेर ओत लागेर यसो जाँदाखेरि यहाँनिर क्या, मैले किन्न चाहिँ यहाँनिर किनेको हो, यहाँ सब्जी पसलमा। अब के हुन्छ हेरौँ है साथीहरू, के भन्छ अब त्यो साउनीले हेरौँ है। त्यो दिदीसँग किनेको हो होइन, अब त्यो दिदीले के भन्छ हेरौँ है। मेरो लोकल मह हो, गाउँबाट ल्याएको हो भन्दै थियो क्या होइन। अब मैले बेचेको होइन भन्छ कि के भन्छ हेरौँ है। यहाँ भर्खरै थाहा भइहाल्छ नि। थर्काउनु त के थर्काउनु होइन। त्यो अस्ति लगेको थिएँ नि दिदी, मह लगेको थिएँ नि, यो त पुरा जाम भयो त, हेर्नु त। के भयो, यस्तो नि हुन्छ र,
होइन, यसो हो क्या, यो कुनै कुनैहरू चाहिँ त्यो तोरीहरू धेर खाएकोवाला हुन्छ नि, तोरीहरू धेर खाएकोवाला चाहिँ यस्तो हुन्छ क्या।
जाम भयो त। म त त्यो दुईचोटि तिनचोटि खाएको टाउको दुख्यो क्या, अनि के हो भनेर एक हप्ता त त्यसै राखेको, आफै जाम भयो।
र यो होइन, यो त्यो डुप्लिकेट भएर जम्ने यताउति भएको चाहिँ होइन, त्यो
त्यो हेर्नु न, यस्तोको छ, झर्दैन त हो, म त झर्नु पर्ने त हो।
होइन, यस्तो हो, त्यो के कुन सिजनको वाला हुन्छ भन्ने हुन्छ
यो हेर्न, यो यस्तो यस्तो नि म हुन्छ, हेर्न त है।
कुन सिजनको भन्नेवाला हुन्छ नि त, त्यो के खाएको भन्नेवाला
म त घिउ जस्तो पो लाग्यो त्यो त, म त है।
होइन, भइहाल्छ नि।
ए
यो तोरीहरू त्यो अब तोरी दुधिलो अरू के के हुन्छ नि, यो चाहिँ त्यो तोरीको सिजनको वाला भएको भएर चाहिँ यस्तो भएको हो क्या। त्यो डुप्लिकेट भएर यताउति।
यो चाहिँ पुरा टाउको दुखाउँछ, यो खायो भने टाउको दुखाउँछ।
खोइ
हेर्नु न, आफै खानु न तपाईँले।
मैले पनि खाने, दुई तिनवटा मैले सकेको।
अनि यो त म जस्तो लागेन है दिदी यार।
म एकदम ढुक्क, टेस्ट चेक गर्नै लानु होइन, एकदम ढुक्क भएर।
मैले खाँदा खाँदै छोडिदिएको हो कि हो,
होइन, यस्तो हो, यो धेर म त्यो के भनेको त्यो सिजन हुन्छ नि त बारीहरूतिर नि हो त्यो, यो चाहिँ तोरी धेर भएको बेलाको टाइपको चाहिँ यस्तो भएर जम्ने रहेछ क्या।
यस्तो जम्छ र म त नजाउनु भने पहिले लाने बेलामै भनेको थिएँ तपाईँलाई, त्यो छोक्रा त छैन नि भनेको थिएँ।
जम्छ नि। होइन, सर्च गर्नु होइन, कुनै कुनै यसो मैले यहाँ त्यत्रो बेचेको कुनै पनि चलाएको छैन। अब कुनै कुनै त्यस्तो भएको मलाई थाहा भएन होइन, तर त्यो के भन्छ तोरीहरू धेर खाएको बेलाको मिक्स भएकोवाला चाहिँ त्यसरी त्यो होइन, एकदम ढुक्क हुनु, त्यो डुप्लिकेट होइन।
यो 600 रुपियाँको अब के गर्ने? ए डुप्लिकेट नभए नि टाउको दुखाउँदो रहेछ क्या, खोपडी दुखाउँछ।
के भयो त्यसो त? खोइ
यो त एन्जाइटी बनाउँछ जस्तो लाग्यो क्या यसले त।
फर्स्ट टाइम सुनेको टाउको दुखाएको।
मैले त खाएको त दुई चम्चा खाएको त अनि यस्तो हुन्छ। तर यो म नै हो र होइन होला हो।
मह नभए के हुन्छ त्यस्तो? अब म भनेर लिएर आएर बेचेको, अब आफै घरबाट लिएर आएको वाला हो, अनि त्यस्तो हुँदै हुँदैन, एकदम ढुक्क हुनु।
तर तपाईँले मलाई फसाउनु भयो नि, तपाईँले त
एउटा मात्र बेचेको होइन नि भाइ, एउटा क्या
मैले देखेको त थुप्रै थियो, अनि त्यही भएर त लगेको।
भए होइन। मैले यहाँ नबसेर बाटोमा डुलाउँदै भए मैले मह होइन यताउति भन्ने थियो होइन, एकदम ढुक्क भएर गर्नु, त्यो मह नभएर त्यो चाहिँ होइन क्या।
म त त्यो धेरै भएर त लगेको नि। अझै तपाईँले त ए उता हाम्रो काभ्रे गाउँ के कताबाट लिएर आएको गाउँले भन्नुभएको थियो, प्योर भन्नुभएको थियो, यस्तो पो हुन्छ।
हो, हो, आफ्नो घरबाट लिएर आएको हो। त्यो सर्च गर्नु, हेर्नु, सोध्नु मान्छेहरूलाई होइन, मह नजम्ने भन्ने चाहिँ होइन।
तर यो त मलाई त विश्वासै लागेन क्या।
एकदम त्यो विश्वास नमान्नुपर्ने नै छ, एकदम ढुक्क हुनु, त्यो नै होइन।
अरू त ठिकै थियो क्या, तर टाउको दुखाउँदो रहेछ क्या।
होइन। के भयो तपाईँ, के यस्तो भयो? अरू बेला नि त्यस्तो खाना त्यस्तो हुन्थ्यो?
होइन, हुँदैन थियो। तर कुन खालको मह यस्तो हाम्रोतिर त हुँदैन त यस्तो त।
सर्च गर्नु है, महको त्यो मह कुन कुन कलरको हुन्छ नि, तपाईँ यस्तो कलरको नि यस्तो यस्तो भनेर यस्तो अर्को योभन्दा नि डार्क कलरको हुन्छ नि, त्यो रुबिलो कि दुबिलो देखाएको भन्नेवाला हो। त्यो त झन् प्राइस पनि त्यत्रै छक्क महँगो नि महँगो हुँदो रहेछ होइन। सर्च गर्नु, योभन्दा डार्क कलरको हुन्छ त्यो त।
त्यो अरू भएको चाहिँ बेचेरै सघाउनु भयो, तर यो त होइन होला, यस्तो त नहुनु पर्ने।
अँ के भनेर भन्नु म त
अब यति आधी खाइहाल्यो, अब फिर्ता नि कसरी गर्नु होइन। आधी त खाएको छैन, अलिक कमै खाएको छु होइन। तर मलाई यो त्यस्तै त्यो टाउको दुखेरै खानु छोडेको हो।
के तपाईँको अब पनि खाइहेर्नु त्यस्तो त मह खाएर टाउको दुख्नु नहुनु पनि कसै कसैलाई त त्यस्तो ऊ पनि हुन्छ हुन चाहिँ होइन।
म त म नै हो नि यो।
100% एकदम 100 होइन 200% हो क्या त।
त्यो त म कस्तो अचम्मै लाग्यो।
कलर लाग्यो त्यस्तो महको त्यो सर्च गरेर हेर्नु, तपाईँ आफै विश्वास गर्नुहुन्छ क्या, मैले भन्नै पर्दैन। पञ्चायत
खोइ के भन्नु तपाईँलाई, म त डर लागेर लिएर आएको है।
डर मान्नु पर्दैन दाइ।
मान्छे मर्नु नि सकिन्छ यो त, अरूभन्दा नि बिराम हिँड्दो रहेछ क्या।
होइन, त्यस्तो तपाईँको अरू के भएको भए त्यसरी भएको हुन्छ, फेरि हेर्नु थाहा भइहाल्छ नि। तर महले त्यस्तो कसैलाई चाहिँ त्यो महहरू त्यो नसहने भएर त्यस्तो पनि हुनसक्छ हुन चाहिँ होइन।
छक्रा चाहिँ किन छैन त दिदी?
हजुर,
छक्रा चाहिँ किन छैन छक्रा?
छुट्टा छैन
हो, अस्ति लाने बेला नै भनेको नि तपाईँलाई, त्यो छक्रा त सबै छानेर राखेको भन्नुभयो होइन।
छानेको यस्तो हुन्छ क्या त्यो। यो भनेको माथिको त्यो मौरीको चाका चाहिँ हामीले त्यो मेसिनै हुन्छ नि त, कसैको कसै घरमा मेसिन हुन्छ, कसैको त्यो हातले गर्दा नि हुन्छ नि त। यो चाहिँ मेसिनबाटै गरेको वाला हो क्या हुन चाहिँ। अब त्यो गर्दाले गर्दा नि मौरीको त भइहाल्छ नि।
मिसिनबाट बनाएको?
घरमा मेसिन भन्दा नि हामीले त सलमै गरेको हजुर, त्यो मेसिनहरूबाट पनि गर्छ नि त गर्न त हो। त्यस्तो सर्च गरेर हेर्नु न, केही भन्नै पर्दैन, मैले एकदम ढुक्क साथीहरू।
खै के भन्नुहुन्छ भन्नुहुन्छ, यो त म अझै होला जस्तो लागेन क्या।
भगवान्, महै हो कि ढुक्क, 100% 200% मह हो,
मेरो 600 रुपियाँ खेर गयो नि फोकट। अब मैले यो खाँदै खाँदिनँ अनि।
महै हो त। यो एकदम ढुक्क हुनु। तपाईँलाई के भएर टाउको दुख्यो भने फेरि खाइ हेर्नु नि, थाहा भइहाल्छ नि। तपाईँले त्यसरी मह नखाए पनि हुने रहेछ, नपच्ने रहेछ क्या त्यसो भए। मह त मह खाँदा टाउको दुख्ने हो भने चाहिँ
होइन, म जस्तो त लाग्दैन हो यो त।
गर्नु छ भइहाल्छ नि। प्रायः उ प्रायः पसलतिर नि हेर्नु यस्तो हो क्या। तपाईँ मैले भन्न सर्च गरेर हेर्नु, तपाईँ आफै बुझ्नुपर्छ क्या, मैले भन्न नजानेको पनि हुनसक्छ होइन, आफै बुझ्नुहुन्छ क्या।
के गर्नु अब, यो त म त खाँदिनँ नि, यो त बिरामी गराउँछ
गराउँदैन हो दाजु, खानु क्या।
होइन।
तपाईँलाई के प्रब्लम भयो त्यस्तो भएको होला कि, कसै कसै नपच्ने
म खाँदा खाँदै छोडेको हो कि, हेर्नु न धेरै आधी नै खाएको छैन
त्यो नपची पनि हुनसक्छ होइन।
यस्तो।
हेरेको थिएँ मैले, किन जम्छ भनेर होइन।
झन् त्यत्रो त्यो पानी परिरहेको थियो दिनभरि, त्यही त त्यहाँ यहाँनिर बसिरहेको थिएँ अनि ओत लाएर फेरि यहाँ आएर लिएर गएको हो होइन।
प्रब्लम भयो तपाईँ त्यस्तो उ भएको होला होइन।
म आफैले डर लागेर त यहाँ लिएर आएको, अब अरूलाई के दिनु।
डर मान्नु एकदम ढुक्क। म तपाईँलाई कुन एउटा लिङ्क दिन्छु, तपाईँले त्यसमा सर्च गरेर हेर्नु, तपाईँले आफै बुझ्नुहुन्छ।
अनि म पनि यस्तो हुन्छ र।
यो गौरव यहाँ हेर्नु न, यो गौरव तपाईँको मोबाइलमा सर्च गर्नु नि, हेर्नु एकचोटि।
ल हेर्नु त, पुरा गेडा गेडा छ त,
अनि तपाईँलाई
यसो समात्नु त यो कस्तो छ, गेडा गेडा छ।
यहाँ हेर्नु न, यो तपाईँको मोबाइल निकाल्नु अनि मजाले हेर्नु, यो भित्र गौरव न्यौपाने भनेपछि यो मौरी पालनकै ऊ मान्छे हो क्या मेन भनेको चाहिँ होइन। तपाईँ आफै बुझ्नुहुन्छ। हो यसरी छान्ने हो क्या यो।
ए गेडा गेडा छ त अनि किन यो गेडा गेडा छ त?
हजुर, त्यो तिनीहरूले खाएको गुड के के भन्छ त्यो हो, त्यो हो क्या, के हो त्यो?
भनेपछि यो फिर्ता गर्नु मिल्दैन? गर्नु न हौ, 200 रुपियाँ 400 रुपियाँ।
हेर्नु न यहाँ तपाईँ सेम त्यही कलर छ एउटा, हेर्नु यहाँ।
होइन त्यो ठिकै छ, अब यो फिर्ता हुँदैन, गर्नु न त।
हुँदैन दाइ,
400 रुपियाँ दिनु न, 200 रुपियाँ कटाएर।
हुँदैन नि त यसले गर्दा यसरी।
त्यो पैसा आउँछ भनेर त आएको नि, म नि टाढोबाट आएको पो हो।
तर मौरीको बारेमा बुझ्ने हो भने यहीलाई हेर्नु, यो गौरव नेउपाने भन्ने मान्छेको त्यो सर्च गरेर हेर्नु होइन।
त्यसको के हेर्नु, तर मलाई यो कस्तो गेडा गेडा नि छ, अनि म दाना नि छैन, के नि छैन, यस्तो छ हेर्नु न, घिउ जस्तो पो छ त यो, खारेको घिउ जस्तो हेर्नु न।
यो तपाईँ मैले भने नि तपाईँ केही बोल्नै पर्दैन कि यो मान्छेको भिडियो हेर्नु, यो भिडियो पुरै हेर्नु होइन, आफै बुझ्नुहुन्छ कि। मैले भन्नै जान्दै जान्दै अब त्यो
ए त्यो भिडियो, त्यो मान्छेको भिडियो त के त्यो व्यापारको लागि नै हालेको हुन्छ नि।
ए होइन।
200 त दिनु, खाजा खाने पैसा दिनु। ए त म खाँदिनँ त, फाल्ने हो नि त, उयो डब्बा मात्रै हो मलाई चाहिने त,
मैले अब
दिनुहुन्न? 200 दिनु, यो नि राख्नु।
होइन क्या त त्यो राख्नु त्यो मलाई त्यो
अब म राखेर के गर्नु, म त खाँदिनँ त, अनि मैले त भनिसकेँ नि तपाईँलाई।
कसैलाई दिनु न,
अब दिएर पनि के गर्नु, आफै त यस्तो थियो, आफैलाई त बिराम होला जस्तो भनेर खानु छोडेको।
नखाइदियो आफूलाई त नबची भएकै रहेछ तपाईँ बिरामी।
म त पैसा फिर्ता आउँछ होला भनेर आएको, तर यो म त होइन।
झन् त्यो भिडियो हेर्नु भने थाहा पाउनुहुन्छ क्या त, हेरेर त्यसो हेरेर के गर्नुहुन्छ तपाईँ आफै झन् अर्को नलेज हुन्छ
त्यो महको त्यो गेडा गेडा नै हुँदैन क्या, त्यो तारेको भए नि सरर हुन्छ क्या त्यो।
जमेपछि अरू भने मैले मान्छेको भिडियो हेर्नु नि, मैले बोल्नै परेन, तपाईँ आफै बुझ्नुहुन्छ।
त्यो त मैले बुझेँ कि, तर त्यो महको तारेको भए पनि त्यस्तो गिड्खा गिड्खा हुँदैन क्या, त्यो सरर हुन्छ क्या, त्यो तेल जस्तो।
त्यही त त्यो कुन सिजनको हो, के खाएको हो, त्यो अनुसार पनि फरक पर्छ नि त। यस्तो क्या त्यो विदेशीवाला डाबरवालाहरू हुन्छ, तिनीहरू भनेको केमिकलहरू हालेको हुन्छ, केमिकलहरू हालेकोवाला चाहिँ अब त्यो पनि खोलेपछि जम्छ, नजम्ने भनेपछि त्यो पनि हुँदैन है। किनभने मैले पनि एकचोटि पहिला
यसमा नि केमिकल हाले जस्तो त लाग्यो, गेडा गेडा भएको छ नि।
ढुक्क हुनु त्यो आफ्नो घरबाट लिएर आएको त्यस्तो हुँदै हुँदैन। अब त्यो ग्यारेन्टी।
200 दिनु राख्नु नि त। मलाई डुबाउनु भयो 600 रुपियाँ, 600 रुपियाँ डुब्यो साथीहरू, के गर्नु। म चाहिँ होइन, यो चाहिँ पुरा गेडा गेडा परिरहेछ क्या, महको त्यस्तो गेडा गेडा नै हुँदैन होइन, मलाई नि थाहा छ। त्यही भएर यो पसल चाहिँ ठ्याक्कै, यो पसल चाहिँ फेरि भित्र कुनामा छ क्या, जोरपाटी चोकबाट यता कुनामा हो होइन। लगभग कोही मान्छेलाई यहाँ कोही मान्छेले देख्दैन है। मेरो अब पैसा फिर्ता भएन, पैसा फिर्ता हुन्छ कि भनेर लिएर आएको भएन साथीहरू, के गर्नु त अब, झगडा गर्नु भएन होइन। यस्तो छ हौ दुनियाँ, अब के गर्ने यार। हामी मह कति खाइ खाइ यत्रो भएको हामीलाई पनि थाहा छ नि त हौ, मह कस्तो हुन्छ के हो भनेर। पहिला किन्दाखेरि चाहिँ के भन्नुभएको थियो भने यो दिदीले, हे हाम्रो यो पाँच खालको त गाउँबाट आएको हो, प्योर मह हो होइन, अनि तपाईँको यो तारेको मह हो भन्दै थियो क्या, तारेर ल्याएको हो। अनि मैले त त्यतिखेरै सोधेको हो, छक्रा छैन त दिदी भनेर सोधेको, उसले चाहिँ भन्दै थियो होइन यो चाहिँ हामीले तारेर ल्याएको मह हो भन्दै थियो क्या त्यतिखेर नै। तर यो मह चाहिँ होइन साथीहरू, पुरा गेडा गेडा छ। मह त तारेको भयो भने गेडा गेडा हुँदैन क्या, पुरा त्यो लपक्क लाएर त्यो जमे पनि त्यो गेडा चाहिँ हुँदैन। यसमा त पुरा गिर्खा गिर्खा छ क्या, त्यो खारेको घिउ जस्तो छ होइन। तर ठिकै छ, त्यो घिउ जस्तो मात्रै भए त राम्रै हुन्थ्यो, तर त्यसभित्र गेडा गेडा छ क्या, त्यो गेडा चाहिँ नहुनु पर्ने हो, गेडा छ। त्यही भएर मलाई चाहिँ विश्वास लागेन।